यति बेला घोराही उपमहानगरपालिका वडा नम्बर 15 भरतपुर यति राम्रो ठाउँमा छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, इन्जिनियरिङ अध्ययन संस्थानद्वारा घोराही क्याम्पस भनेर यो भरतपुर दाङमा यो पहिलो पटक त्रिभुवन विश्वविद्यालयबाट यो क्षेत्रमा इन्जिनियरिङ कलेज बन्दैछ र यसको ठेक्का प्रक्रिया सबै पुरा भएर शिलान्यास पनि भएर निर्माण काम सुरु भइसकेको छ। यो हामी दाङवासीको लागि मात्रै नभएर साबिक राप्ती र यो अहिले लुम्बिनी प्रदेश र यो पश्चिम बेल्टकै लागि नै एकदमै राम्रो कुरा हो र दाङलाई हामीले शैक्षिक हबका रूपमा चाहिँ विकास गर्न खोजिरहेका छौँ। यो अन्तर्गत सरकारी स्तरबाट इन्जिनियरिङ पढाइ हुन लाग्यो भने यो दाङले चाहिँ भोलिका दिनहरूमा सिङ्गो नेपालमा चाहिँ केही गरेर देखाउन सक्छ शिक्षा क्षेत्रमा। त्यही अन्तर्गत म सरलाई चाहिँ यहाँ स्वागत पनि गर्न चाहन्छु र सरले आफ्नो परिचयसहित यहाँ के भइरहेछ अलिकति त्यो जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
म रामप्रसाद पौडेल, इन्जिनियरिङ अध्ययन संस्थानको सहप्राध्यापक। यो परियोजना लिएर म आएको हुँ दाङ। यो म आउने बेला यो नाङ्गो, तपाईँलाई थाहै छ, यो ठाउँ नाङ्गो डाँडो थियो है, सहरको फोहोर फाल्ने ठाउँ थियो र यो जग्गा सेनाको नाममा थियो र यो नेपाल सरकारको एक प्रदेश एक प्राविधिक केन्द्रीय संस्था भन्ने अवधारणा अन्तर्गत हो। सुरु भएको त 77 सालमा हो, तर अब विविध विविध कारणले यो ढिला भयो भनौँ न, अझै छिटो भएन, ढिला भयो। अब अहिले यस बेलासम्म आइपुग्दाखेरि यहाँले अघि भने जस्तै 20 करोड 87 लाख चान्चुन रुपियाँमा यो 5 तले भवनको ठेक्का सकार भएको छ। भवन करिब करिब 42 मिटर बाई 42 मिटरको यल आकारमा भवन बन्दैछ र यहाँ हुने कक्षाहरू भनेको त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकमा जुन जुन क्लासहरू हुन्छन् तिनै चाहिँ कक्षाहरू यहाँ हुन्छन्। अवश्य पनि यो पश्चिम नेपालको लागि अझ भन्नुहुन्छ भने भेली बाहिर विकास नगइरहेको अवस्थामा यो भेली बाहिर चाहिँ विकास ल्याइएको छ है, जोड बल गरेर यसलाई यहाँ ल्याइएको छ। यो सुरुवात हो, यसका थुप्रै चरणहरू पार गर्नुपर्नेछ। दरबन्दीको व्यवस्थापन छ, ल्याबको व्यवस्थापन छ, लाइब्रेरीको व्यवस्थापन छ। अब यहाँ भोलि विद्यार्थी र शिक्षकहरू आएपछि बस्ने बासको व्यवस्थापन पनि हेर्नु पर्यो है, खानेकुराहरू, अब स्वास्थ्यको लागि त राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ केही हदसम्म। यी आधारभूत कुराहरू पुऱ्याएपछि यहाँ चाहिँ पुल्चोकको कक्षाहरू यहाँ पनि हुन सुरु गर्छ। छिटो होस् यहाँहरूले यसलाई चाहिँ।
जस्तो अब हामीले सरसँग चाहिँ के अपेक्षा गऱ्यौँ भने यो भवन बनिसक्नुभन्दा अगाडि पनि यसका केही गतिविधिहरू गर्ने शिक्षण सिकाइ सम्बन्धी त्यस्तो केही कार्यक्रमहरू छ कि अथवा भवन बनिसकेपछि मात्रै हामीले त्यो सुरु गर्नुहुन्छ?
हजुर छैन, अहिले हाम्रो यो प्राविधिक शिक्षामा के हुन्छ भन्नुहुन्छ भने प्राविधिक शिक्षामा करिब करिब 20% ल्याब र अरू 25% चाहिँ अरू स्किल डेभलपमेन्टका कामहरू हुन्छन् है, थ्योरी मात्रैले हुँदैन।
यसको कामहरू
त्यसैले ल्याब चाहिँ हामीलाई अनिवार्य हुन्छ।
ए अनिवार्य चाहियो,
त ल्याब नभइकन हामीले अहिले 81 यो क्लास सुरु गर्न सक्दैनौँ है।
क्लास सुरु गर्न सकिँदैन।
ल्याब चाहिन्छ हामीलाई, ल्याब सँगसँगै हामीलाई लाइब्रेरी चाहिन्छ होइन। र यो 2 वर्षभित्र यो भवन बनिसक्ने कुरा छ है।
अब लगभग कति वर्षपछि भवन बनिसक्छ? हजुर,
2000 यो 82 भयो, 83 84को फागुन अन्तिमतिर, फागुन अन्तिमसम्ममा यो बनिसक्ने कुरा छ।
भने 84को फागुनसम्म। फागुन।
यो भवन त अब अहिलेसम्म ठेकेदार भनौँ न कन्ट्र्याक्टरको गतिविधि हेर्दाखेरि सन्तोषजनक छ।
हजुर,
र अर्को एउटा खुसीको कुरा तपाईँलाई सुनाऊँ, तपाईँहरूले पनि सुन्नुभएको थियो होला, यो भरतपुरको डाँडोमा पानी आउँदैन भन्थे है।
ए आउँदैन। हजुर
म अलिअलि एग्रिकल्चर इन्जिनियरसँग जोडिन्छु र यहाँ केही साइटहरू हेरेर यो बिल्डिङको तलपट्टि यहाँ हामीले कुवा खनायो, 18 फिटमा पानी आयो,
हजुर हजुर। ए तल्लो बेलमा ए पानी आयो होइन? पानी आयो।
18 फिटमा पानी आयो। अरू मुस्किलले त्योभन्दा तल 10 फिट खनेर त्योभन्दा खन्न सकिएन र रिङ हालेर कुवा कम्प्लिट छ है।
ए
र यतातिर पनि त्यस्तो सेफ्टीका ऊहरू पनि छैनन्, त्यो कारणले पानीको समस्या अब यहाँ बस्ने भोलि विद्यार्थीहरूलाई हुँदैन हुँदैन है।
विद्यार्थीहरूलाई हुँदैन। हजुर, खुसी कुरा
यो त खुसीको कुरा। यो अब यहाँ कसैले परीक्षणै गर्दो रहन्छ होइन, यत्तिकै चाहिँ आउँदैन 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 भन्दै कसै कसैले गर्यो होला अलि माथितिर होइन, आएन होला।
त्यत्तिकै आउँदैन।
यो छ, सुखद छ। अब दरबन्दीको व्यवस्था र यी अघि मैले भने नि तपाईँको ल्याब, लाइब्रेरी, पाठ्यपुस्तक, त्यसपछि।